लो ह्याप्पी तीज सम्पूर्ण महिलाहरूलाई, मेरो दिदीबहिनीहरूलाई। आज पशुपति दर्शन पनि गर्यो। आज पशुपतिमा राम्रो व्यवस्था मिलाएको छ चेलीबेटीहरूको लागि भनेर। यस्तो राम्रो हो। जब हामी पशुपति दर्शनको लागि छिर्छौँ नि, आफ्नो दुःख कष्ट सबै भुल्छ के, त्यही रमझममा केही याद आउँदैन। त्यसैले कहिलेकाहीँ धर्म कर्ममा पनि विश्वास गर्नुपर्छ। आज महान तीज, विशेष गरी चेलीहरूको लागि भनेर तीजको लागि यति व्यवस्था गरिएको छ। यति दिदीबहिनीहरू खुसी छ मनबाट। पशुपति पुरै रङ्गिएको छ के, रातो साडी होइन, यस्तो रमाइलो मन, यस्तो आनन्द हुने होइन। कसले भने जस्तै नजिकको तीर्थ हेला भने जस्तै, तर पहिलाको जति चाहिँ छैन, पहिला जति हुन्थ्यो नि त्यति धेरै चाहिँ छैन है। हुन त अहिले धेरै ठाउँमा मन्दिरहरू पनि खुलेको छ। अनि कृष्ण कँडेल दाईसँग पनि भेट भयो, गफसफ गरियो, धेरै दिदीबहिनीहरू खुसी भयो। उहाँलाई इन्द्रेणीमा मात्रै देख्न पाएको थियो, आज प्रत्यक्ष देख्नु पायो भन्दाखेरि कतिजना फोटो खिच्नलाई यति खुसी भयो नि। दर्शन गरियो, रमाइलो भयो, धेरै दिदीबहिनीहरूसँग गफ गरियो। यो तीज भनेको जसले जस्तो लाएको छ त्यस्तै लाउनुपर्छ भन्ने छैन, आफूसँग जस्तो छ त्यही लाउने अनि मनबाट स्वच्छ भावनाले चाहिँ पूजा गर्नुपर्छ, खुसी आफैलाई हुन्छ के। यो तीजको बेलामा सबभन्दा ठुलो कुरा आफू माइत गएर आफ्नो गुनासोहरू पोखेर, आफ्नो दुःख सुख पोखेर, दिदीबहिनी बसेर सुख दुःख गफ गरेर होइन, आमा माइतीको हातको मिठो नमिठो जे भए पनि खुसी भएर खाएर रमाइलो गर्ने दिन हो। जो जो टाढा हुनुहुन्छ पशुपतिनाथको दर्शन गर्नुहोस्। म चाहिँ धेरै साथीहरू थिएन, म एक्लै गएको थियो आज पशुपति। हुन त बहिनीहरू टन्नै थियो है, दर्शन पनि गरियो अनि उता कुठी होममा पनि गयो, रमाइलो गर्यो, एकदम राम्रो सजावट पनि थियो होइन। एकदम के एकदम खुसी छुट्टै हुने के, एकदम मनबाट आफूले होइन विश्वास गरेर कुनै पनि चिजमा आस्था मनबाट गर्छ भने एकदम आफैलाई नै खुसी फिल हुन्छ के। अब मन थियो धन थिएन भने जस्तै होइन, मन त थियो यति धेरै पैसा दान गरौँ, यो सबै दुखी गरिबहरूलाई पैसा दिउँ भनेर आफूसँग पैसा थिएन, के गर्नु होइन। त्यही भएर एकदम राम्रो थियो होइन, रमाइलो पनि गर्यो। अनि आफ्नो हेल्थको पनि केयर गरेर व्रत चाहिँ बस्ने गर्नु ल दिदीबहिनी हो। आफ्नो मनबाट स्वच्छ भावनाले विश्वास गर्नुपर्छ आफ्नो श्रीमानलाई होइन। नखाई नखाई व्रत बसेर आयु लामो हुने होइन कि। एकछिन मजाले नाच्यो है साथी हो दिदीबहिनीसँग म पनि। खुसी हुनुपर्छ, हामी समयअनुसार चल्न पनि सिक्नुपर्छ, केही छैन जिन्दगी होइन। अरूको खुसीमा आफू पनि खुसी हुनुपर्छ। यो व्रत भनेको हाम्रो खुसी, हाम्रो श्रीमानको खुसीको लागि धेरै दिदीबहिनीले आफ्नो फ्यामिलीलाई राम्रो होस् भनेर भगवान्प्रति एउटा आस्था राखेर नाच्ने। हेर्नु न कति मजाले बुढी बुढी आमाहरूको आस्था देखेर भगवान्प्रतिको होइन खुसी फिल हुन्छ के। त्यसैले हामी समयअनुसार चल्न सिक्नुपर्छ। सबभन्दा पहिला आफ्नो हेल्थको चाहिँ केयर गर्नुपर्छ ल। आफू छ, आफू खुसी छ भने संसार खुसी हुन्छ, संसारलाई खुसी दिन सक्छ। आफू छैन भने कसैलाई खुसी दिन सक्दैन। अनि हामी नखाई नखाई व्रत बसेर श्रीमानको आयु लामो हुने होइन। श्रीमानले हरेक पलमा सुख दुःखमा साथ दिनु पर्यो, विश्वास पनि गर्न सक्नुपर्छ, सबभन्दा ठुलो कुरा है। त्यसैले आफूलाई गाह्रो छ, सन्चो छैन भने नखाई नखाई पनि व्रत नबस्नुहोस् होला है। फेरि बिरामी हुने धेरै चान्स हुन्छ नि त। सबैजना दिदी बहिनी कहाँ कहाँबाट आउनु भएको छ नि भगवान्को दर्शनको लागि। आज मेरो पनि पशुपति दर्शन भएर म चाहिँ घर फर्किन लागेको। हजुरहरूको तीज कस्तो भयो? ह्याप्पी तीज सबैजनाले। कोही रमाइलो गर्दैछ होइन, कोही लाइनमा बस्दैछ। म चाहिँ पूजा गरेर फर्किँदै बिचरा यस्तो घाममा है, एउटा आस्था हो नि त, भगवान्प्रति विश्वास हो कि सबभन्दा ठुलो कुरा। यहाँ चाहिँ सबै जातको आछ कि आफ्नो मनबाट आफूले गर्नु छ, पूजा गर्नु छ, धर्म गर्नु छ भने मलाई चाहिँ जातपातसँग तुलना गर्नुपर्छ जस्तो लाग्दैन होइन। अनि सरकारले दिनुपर्ने सुविधा पनि राम्रो दिएको छ होइन। सेनाले सेनाको तर्फबाट, सशस्त्रले सशस्त्रको तर्फबाट, नेपाल प्रहरीले उहाँहरूको तर्फबाट एम्बुलेन्सदेखि लिएर होइन, मेडिकल ट्रिटमेन्टदेखि लिएर सबै सुविधा छ, किनकि महिला दिदीबहिनीको चाड हो नि त। त्यसैले भगवान पनि खुसी, सबैजनाले मनबाट सेवा गरिरहेको छ। जो जहाँ हुनुहुन्छ सबै दिदीबहिनीलाई ह्याप्पी तिज, मिस you.